विचारले।
किन नाम आइरह भन्नु न? तपाईँहरू त कुकुरको मराइमा मर्छ, कुकुरको मराइमा। गौतम बुद्धको बेलामा त जनता टन्न थियो होला, पृथ्वीनारायण शाहको पालामा टन्न थियो होला। सानातिना नसोच्नुहोस् कि ठुलो विचार सोच्नुहोस्, एक दिन मरेर जान्छ, राम्रो कुरा हामीले फैलाउने हो, बोल्ने हो, गरेर पनि देखाउने हो।
होइन, तपाईँले जति पनि यो आधुनिक जमानाको कुरा गरिराख्नु भएको छ, यो विचारले बाँचेको होइन, यो उपकरण भनेको पछिल्लो पुस्ताले रचेका कुराहरू हुन्।
त्यस्तो बनाउने म गर्छु आग्रह कुरा, तपाईँ गाग्रा कुरा नगर्नुहोस् है।
त्यसो भए यो
तपाईँले डसेको चुसेको भन्ने शब्द फिर्ता लिनुहोस्, हेर्नुहोस् फिर्ता लिनु।
होइन, यो व्यवस्थाको प्रतिपक्ष हुनुहुन्छ होइन, यो व्यवस्थाको प्रतिपक्षमा हो तपाईँको।
होइन होइन, सुन्नु सुन्नु, सरी भन्नुहोस्, कान समाउनुहोस्, सरी भन्नुहोस्, कान समाउनुहोस्।
म सरी भन्दिनँ, मैले गल्ती गरेको छैन।
तपाईँ त्यसो भए अपराधी सोच भएको व्यक्ति हुन्छन् नि फेरि है। तर तपाईँलाई देश र जनताप्रति मतलबै रहेनछ भने तपाईँ किन क्यामेरा तेर्साउँदै हिँड्दै हुनुहुन्छ?
तपाईँले
फ्याट्टै निक्लिहाल्यो भने दुईवटा खसी हाल्छु भन्ने पनि मै हो, उनलाई निकाल्छौ भने 20,000 मै हालिदिन्छु भनेर बोल्ने व्यक्ति पनि मै हो। त्यही भएर मलाई चाहिँ के हो भने सबै नेपाली प्यारो हो। अझ रवि लामिछाने मात्र होइन, रवि लामिछाने जस्तो लाखौँ भनौँ अथवा दसौँ हजार बिसौँ हजार अरू निर्दोष पनि भनौँ अथवा तपाईँको जेलमा छन् भने उनीहरूलाई पनि छुटाउनुपर्छ भन्ने कुरो हो। मान्छेलाई कैदी बनाउने होइन, अपराधी बनाउने होइन, अपराध मुक्त राष्ट्र बनाउने। हेर्नुहोस्, रोग लाग्नुभन्दा रोग लाग्न नदिने। अब त्यति राम्रो सुविधा दिँदा पनि तपाईँको अपराध गर्नेतिर लाग्यो भने चाहिँ सत्य तथ्य पत्ता लगाएर सिंहलाई खुवाइदिनु भन्ने जस्तो सोच भएको मान्छे हो मेरो चाहिँ।
होइन, मेरो प्रश्न कहाँनिर भने विपिन जोशी हराएका एउटा नागरिकलाई खोज्नुको सट्टा छिमेकी राष्ट्रले दिएको कुकुर उपहार किन ल्याउन खोजियो भन्ने मेरो प्रश्न। विपिन जोशी खोजौँ न, विपिन जोशीको लागि पहल गरौँ न।
होइन, तपाईँले भन्नुभएको सही हो। आज विपिन मात्र होइन कि तपाईँको विपिन बाहिर हमासले भनौँ अथवा त्यो ऊ गायब बनायो, नियन्त्रणमा राख्यो भन्दै गर्दा यही नेपालभित्र अझ तपाईँको अहिले खोज्दै जाने भने अहिले हजारौँ युवा भनौँ अथवा बालबच्चाहरू हराइरहेका छन्। सबैलाई खोज्नुपर्छ, खोज्नै हुँदैन, नखोजौँ भने होइन मैले। चुस्ने रे तपाईँको कान छैन है क्या? मैले बोले तपाईँले हावामा उठाइरहनु भएको छ, तपाईँले अलि कान कम सुन्नुहुन्छ क्या? मेरो कुरो सुन्नु भएको छैन क्या?
होइन, मैले तन्त्रको कुरा गरेँ, तपाईँ अनेकौँ तन्त्र हामीले देखिसक्यौँ, अब फेरि बाँसुरी तन्त्र भनेर खोगिरहनु भएको छ।
अनि के तपाईँ यही भएको त हेरिरहने, तपाईँ नाचिरहने त्यसो भए? ए एक ठाउँमा एउटा मान्छे मऱ्यो रे, बुढोले बुढी मार्यो रे, अथवा गर्लफ्रेन्डलाई बोयफ्रेन्डले मार्यो रे, त्यहाँ चोर्यो रे, थुन्यो रे, त्यहाँ लुट्यो रे, ठग्यो रे, कुटपिट गर्यो रे, गुन्डागर्दी गरेर मान्छे मार्यो रे, तपाईँ त्यसमा हाँसिरहने रमाइरहने त्यसो भए?
यसो यसो गर्छ
तपाईँ चुसिया डसिया कुरो यस्ता हावा वाहियात कुराहरू नगर्नुहोस्।
न, होइन, सामाजिक सञ्जाल चलाउनुहुन्छ कि हुन्न?
हेर्नु,
हिजो अस्ति मात्र रवि लामिछाने कारागारबाट निक्लिँदै गर्दा, हिरासतबाट निक्लिँदै गर्दा अब अर्को कृष्ण जन्मिँदैन। तन्त्रका अध्यक्ष रुपक बाँसुरे हुनुहुन्छ, जो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा हुनुहुन्छ। नमस्कार, स्वागत छ।
नमस्कार तपाईँलाई। अनि यो भिडियो भनौँ अथवा मेरा विचारहरू सुन्दै गर्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई,
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति कारागारभित्र हुनुहुन्छ, हिरासतभित्र हुनुहुन्छ र उहाँ बिरामी परेका समाचारहरू छरप्रष्ट आउन लागेको छ। तर एकपछि अर्को गरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई वज्रपात परेको छ। उपसभामुख इन्दिरा जोशीलाई पनि, इन्दिरा राणालाई पनि यति बेला चाहिँ पदबाट हटाउने हो कि भन्ने व्यापक चर्चा छ अरे। तपाईँ त राजनीतिक राम्रो बुझ्नु भएको मान्छे, यो राजनीतिक हो कि अर्थात् युवा पुस्तामाथिको हस्तक्षेप हो?
अब तपाईँको स्वर्ग जस्तो ठाउँमा बसिरहेको, सुतिरहेको, आनन्दले खुलेआम चरी जसरी हिँडिरहेको रवि लामिछानेलाई नर्क जस्तो ठाउँमा सुँगुरको खोरमा भनौँ अथवा त्यो एकै ठाउँमा नजिकै त्यो टोइलेटको गन्ध नबहनी नखाने राम्रो हुन्छ। अनि त्यस्तो ठाउँमा गइसकेपछि रवि लामिछाने बिमारी पर्दैनन्? भोलि तपाईँ पनि पर्नुहुन्छ, म पनि पर्छु। त्यो ठाउँ त खत्तम ठाउँ, नर्क जस्तो ठाउँमा लगेर थुनिसकेपछि त बिमारी हुनु अलरेडी स्वाभाविक कुरो हो
तर रूपन्देहीमा केही पनि नभएको व्यक्ति काठमाडौँ अर्थात् दिल्ली बजार नखुवा आउन बित्तिकै बिरामी हुन त केही कारण होला नि त।
होइन? बिमारी त अब उता तपाईँको रूपन्देहीमा पनि अलिअलि बिसन्चो त भएकै होला, यहाँ आउने बित्तिकै पनि अलिअलि हावापानी पनि मिलेन होला, त्यो संयोग पनि मिल्न सक्छ, हुनसक्छ।
तर अहिले डाक्टरले भन्नुअनुसार उहाँलाई चाहिँ भिटामिन डीको कमीको कारण बिरामी परेको भन्ने
अनि घामै देख्न नपाएपछि भिटामिन डीको कमी हुँदैन? मान्छेलाई एउटा बिरुवालाई तपाईँले रोप्नुभयो, घरभित्र रोप्यो भने त्यो फल्छ फुल्छ। एउटा यो सूर्यको प्रकाश त जानु पऱ्यो नि, हाम्रो ज्यानलाई पनि त्यस्तै हो। त्यो कारणले तपाईँको भिटामिन डी भने घामबाट पाउने होइन हो, त्यही भएर।
हो। अब उहाँको उपचारले जसरी प्राथमिकता पाउनु पर्थ्यो भन्ने अपेक्षा गरेका थिए, तर ठिक उल्टो भयो।
उहाँ हिरासतभित्रै बसेर उपचार गरिराख्नु भएको छ। यो किन गर्नुभयो? अस्पताल जान चाहनु भएन कि ल्याइएन कि, अर्थात् अब आउनेलाई सबक सिकाउँदै हुनुहुन्छ?
अब गइदिएको भए अझ राम्रो हुन्थ्यो। अरू तपाईँको एक दिन भनौँ न चौकी जाने बित्तिकै बिमारी भयो भनेर हस्पिटलतिर पुगिहाल्छन्। अब उहाँ पनि अब सकेसम्म अब सानोतिनो समस्यामा होइन, ठुलो बिमारी नहुँदै किन जानु भन्ने तरिकाले उहाँले नजाने तरिकाले त्यो बस्यो होला। नत्र भने अब चाहिँ आगामी दिनमा त्यो ठुलै ठुलो भयो भने त तपाईँको बिमारी अब विषय भएन भने यताउति भने त जानुपर्छ, जानै पर्छ नि।
भोलि कुनै दुर्घटना घट्ने सम्भावना त छैन?
अब यो दुर्घटना त अब तपाईँको हामीले के भन्ने हो भने अब दुर्घटना अहिले त्यस्तो नसोचौँ, आशा गरौँ राम्रो हुन्छ। भोलि दुर्घटना यताउति भयो भने त 40-50 लाख जनता, तालपुरे करोडौँ जनता छौँ हामी, 3 करोड जनता छ, छोड्छ कसैले? त्यहाँ दुर्घटना हुने कारण के? एउटा प्रहरी प्रशासनको हात हुन्छ होइन, एउटा तपाईँको त्यो प्रहरी प्रशासनलाई अर्डर लाउने यताउति नेता सेताको हात होला। सकेसम्म त्यस्तो नसोचौँ, दुर्घटनाको बारे नसोचौँ। यो फेरि अहिले दिमाग तात्छ हेर्नुहोस् होइन, यस्तो केही पनि हुँदैन, केही पनि हुँदैन,
यति बेला सामाजिक सञ्जाल दुई धारमा देखिएको छ।
केही हुनु हुँदैन।
एक थरी विपिन जोशीको रिहाइको लागि, उहाँको न्यायको लागि लडिरहेका छन्, एक थरी राजनीतिकमा रवि लामिछाने स्थापित हुनुपर्छ भनेर लागि परिरहेका छन्। समग्रमा दुईटा रोज्दा हजुर कुन चाहिँ रोज्नुहुन्छ?
म त तपाईँको विपिन जोशी भनेर मैले सुनिराखेको छु, हमासले गायब बनाएको भन्ने कुरा सुनेको छु होइन। त्यो हाम्रो विपिन अब हाम्रो नेपाली दाजुभाइ भनौँ अथवा साथीभाइ, उनी पनि नेपाल आउनुपर्छ, रवि लामिछानेले पनि उन्मुक्ति पाउनुपर्छ, मुक्ति पाउनुपर्छ, जेलबाट छुटकारा हुनुपर्छ। मैले अगाडिदेखि नै भनिराखेको छु हेर्नुहोस्। अब रवि लामिछानेलाई चितवनमा थुन्दाखेरि 3 दिन 4 दिन पसल बन्द गर्ने मै हुँ। अब अस्ति नै भने होइन, फ्याट्टै निक्लिहाल्यो भने दुईवटा खसी हाल्छु भन्ने पनि मै हो।
हो।
अनि रवि लामिछानेले खाएका पैसाहरू भनौँ अथवा हिनामिना गरेछ भने सही सत्य तथ्य पत्ता लगाएर त अहिले यति नै तिर्नुपर्छ भनेर उनलाई निकाल्छौ भने 20,000 मै हालिदिन्छु भनेर बोल्ने व्यक्ति पनि मै हो। त्यही भएर मलाई चाहिँ के हो भने सबै नेपाली प्यारो हो।
हो।
अझ रवि लामिछाने मात्र होइन, रवि लामिछाने जस्तो लाखौँ भनौँ अथवा दसौँ हजार बिसौँ हजार अरू निर्दोष पनि भनौँ अथवा तपाईँको जेलमा छन् भने उनीहरूलाई पनि छुटाउनुपर्छ भन्ने कुरो हो। अनि अर्को कुरो मेरो सोचै अलिकता फरक छ हेर्नुहोस्। मान्छेलाई कैदी बनाउने होइन, अपराधी बनाउने होइन, अपराध मुक्त राष्ट्र बनाउने। हेर्नुहोस्, रोग लाग्नुभन्दा रोग लाग्न नदिने। त्यसै कारण पैसाले परेका यताउति परेका समस्याहरूलाई हेर्नुहोस्, अपराधी कैदी बनाएर थुन्नेतिर नलाने हो। अब जघन्य ठुलै अपराधे मान्छे मार्यो, कुटपिट झैझगडा गरेर मान्छे मारेछ, अब बलात्कार गरेर मान्छे मारेछ भने त्यस्तालाई चाहिँ तालभरि अझ अहिले त नेपालमा तपाईँको के छ भने कानुन जन्म कैद राख्ने, 10 वर्ष 20 वर्ष 25 वर्ष मान्छे मारेलाई भन्ने कुराहरू आएको छ होइन। अझ मेरो सोच के छ भने भोलिको दिन हामीले बोलेको कुरा पुरा हुँदै गयो भने हामीलाई जनताहरूले नागरिकहरूले सपोर्ट गर्दै जानुभयो भने तालभरि विदेशबाट 40-50 हजार सिंह ल्याउने कि सिंह है,
नेपालमा उत्पादन हुँदैन र सिंह?
सिंह छैन नि त, सिंह भन्ने देउता हो, सिंह ल्याउने किन भन्नु न, अब सिंह ल्याउने टक्क लाएर अब जसले ठुलो अपराध गर्यो नि, मान्छे मार्यो नि, यस्ता घटनाहरू घटिरहेको छ नि, अनि तालपरे तिनीहरूलाई होइन, ती अपराधीहरूलाई, ती ज्यानमाराहरूलाई त्यो सिंहलाई राख, सिंह भएको ठाउँमा छोडिदिने हो क्या, 4-5वटा सिंह भएको ठाउँमा सिंहले खाइदियोस्। अनि बुझ्नु भएन कि कसैलाई पनि अपराधी नबनाउनेतिर लाने, जनताहरूलाई जे चाहिन्छ घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारी सबै दिने। अब त्यति राम्रो सुविधा दिँदा पनि तपाईँको अपराध गर्नेतिर लाग्यो भने चाहिँ सत्य तथ्य पत्ता लगाएर सिंहलाई खुवाइदिनु भन्ने जस्तो सोच भएको मान्छे हो मेरो चाहिँ।
भनेपछि तपाईँको सोचाइ र यति बेला छिमेकी राष्ट्रको सोचाइ लगभग मिलेर होला देशका प्रधानमन्त्रीलाई कुकुर उपहार दिए रे भारतले। भनेपछि सिंह तपाईँ विदेशबाट ल्याउने पहल गरिराख्छु भन्नुहुन्छ। हिजो भैँसी आयो, अब कुकुर आयो, बिस्तारै भ्यागुता सिंहहरू पनि नेपालले पाउने उपहार स्वरूप पाउँछ।
होइन, अब त्यो कुकुर किन ल्याए, किन दियो, नेपाललाई जिस्काउन दियो कि अथवा दुईवटा कुकुर दिँदाखेरि किन लिग्या, यो त अहिले हामी सम्बन्धित ठाउँमा छैन हेर्नुहोस्। लिने मान्छेले लिगे त अब के गर्ने त भने अब तपाईँको सानो भयो भने सरप्राइज प्राइज भनेर अब लिग्या हो कि अब एकै अर्ब
एउटा राष्ट्रले अर्को राष्ट्रलाई दिने उपहार त्यही हो र लिने
होइन। तालपरि हामीले पनि दिन सक्छौँ भने एकताको तपाईँको दुईवटा हात्ती दिने भन्ने हल्ला थिएन, तर विरोध आएपछि भनौँ अथवा के कारणले रोकियो। दिन मिल्यो नि, दिन नमिल्ने कुरो होइन। यो कुकुर सुकुर भनेर हेला गर्न पर्ने कुरो होइन। जनावरको पनि महत्त्व छ, तपाईँले उल्ली बुल्ली नमनाउनु होइन। मान्छे जस्तै पशुपन्छीको पनि महत्त्व छ। यो दियो ऊ दियो भन्दा अब किन दिए किन लिएको त कारण जसले लिग्या हो त्यो खुलाउन पर्यो। अब मलाई कसैले एकछिन लागि केही दिँदैछ भने म त खुलाउँछु नि। मैले ऊ अब सिमा ल्याउने किन भनेर खुलाएँ नि।
होइन होइन यो
आजदेखिबाट अब बन्द गर्नुहोस् है, तपाईँको ध्यान पनि अब हो बच्नेतिरमा लाग्नुहोस्। तपाईँले पनि अपराधको कुराहरू चाहिँ अब नसोच्नु होला। भोलि तालबारे हेर्नुहोस् होइन, यस्तै यस्तै अन्याय अत्याचार विकृति विसङ्गति भ्रष्टाचार अब यस्तै यो चोरी डकैती लुटपाट यो यस्तो मात्र घटिरह्यो भने भोलि हामी यस्तै यो अब जस्तो भनौँ न रवि लामिछाने जस्तो यो अरू अरू राम्रा राम्रा व्यक्तिहरू छन् नि, अनि यस्तै यस्तै हामी मिलेर यस्तै शासन ल्याइदिन्छौँ, फेरि यस्तै नियम कानुन ल्याइदिन्छौँ।
होइन, मेरो प्रश्न कहाँनिर भने विपिन जोशी हराएका एउटा नागरिकलाई खोज्नुको सट्टा छिमेकी राष्ट्रले दिएको कुकुर उपहार किन ल्याउन खोजियो भन्ने मेरो प्रश्न। विपिन जोशी खोजौँ न, विपिन जोशीको लागि पहल गरौँ न।
होइन तपाईँले भन्नुभएको सही हो। आज विपिन मात्र होइन कि तपाईँको विपिन बाहिर हमासले भनौँ अथवा त्यो ऊ गायब बनायो नियन्त्रणमा राख्यो भन्दै गर्दा यही नेपालभित्र अझ तपाईँको अहिले खोज्दै जाने भने अहिले हजारौँ युवा भनौँ अथवा बालबच्चाहरू हराइरहेका छन्। सबैलाई खोज्नुपर्छ, खोज्नै हुँदैन, नखोजौँ भने होइन मैले, तर खोज्ने माध्यम हामीले सक्छ त, हामीले सक्छ, हामीलाई अधिकार दिनु पऱ्यो नि त राज्यले। त्यसो भए हामीलाई सेवा सुविधा दिएर पठाइदियोस् उता कता कता सम्बन्धित ठाउँमा कहाँ कहाँ अब कुन देशमा जानुपर्ने हो जान्छौँ नि त। राज्यले खोज्न पर्ने हो, खोजेन। अब नखोजिसकेपछि त अहिले तपाईँको राजसभालाई विश्वास गरे त मान्छेले, जस्तो यो लोकतन्त्र गणतन्त्रमा भविष्य बन्छ, जनताको तपाईँको देशको जनताको भविष्य बन्दै बन्छ भन्ने आशा गर्दै गर्दा तपाईँको आजै अहिले भनौँ न यही लोकतन्त्र गणतन्त्रमा 8-10 हजारजना विदेश जान बाध्य भए नेपालीहरू रुँदै रुँदै। अब कतिले खान पाएनन्, लाउन पाएनन्, बाँच्न पाएनन् भने जस्तो समस्या समस्या उत्पन्न भइसकेपछि राजसभा आयो। हेर्नुहोस्, राजसभा आउने बित्तिकै मान्छेले राजसभाबाट केही होला कि भनेर विश्वास गरे। त्यही भएर 20औँ 30औँ लाखले हस्ताक्षर पनि गरेका छन्, 12 लाखले भोट पनि हाले। अब रवि लामिछाने नगरे पनि भन्न मिल्दैन, के भने तपाईँको राजकोटमा हस्पिटल बनाएकै हो। अब टिभीका कार्यक्रमबाट पनि कतिका दुःख पीडाहरू सुने हो। अब बाहिरतिरबाट मान्छे ल्याउने मान्छे गर्नु त गरे हो। अब सबै कामहरू गर्दै गर्दै जाँदाखेरि तपाईँको के हो भने मान्छे जनताहरू जति राजसभामा छिर्दियो, अब 30-40 वर्ष 50 वर्ष यो 10-20 वर्ष काङ्ग्रेस अब तपाईँको के अरे एमाले यो माओवादीहरूले ओगटिराखेको ठाउँ पद होइन पावर त्यो कुर्सीहरू अब खाइदिने भयो राजसभाले भन्ने तरिकाले षड्यन्त्र गर्यो कि भन्ने त अहिले राजसभाले प्रतिशोध साधेको भनेर त यो हस्ताक्षर गरिराखेको हो नि। त्यही भएर अब यो नराम्रो भएको कारणै चित्त नबुझेर तपाईँको यो विपिन के अरे यो राजसभा आएको हो। अब राजसभापछि रूपक बाँसुरीको बाँसुरी तन्त्र पनि आइरह, तपाईँको गज्रिएर आइरह होइन। अब बिस्तारै हामीले अहिले विचारहरू त प्रदर्शन गरिराखेका छौँ, फैलाइराखेका छौँ, जनतामा सुनाइराखेका छौँ। अब सुन्दै हुन्थ्यो कि तपाईँको अब यो अहिले लोकतन्त्र गणतन्त्रमा भएको यो जुन जुन पार्टी थियो नि, उनीहरूले जनतालाई खान बस्न लाउन शिक्षा स्वास्थ्य रोजगारी दिए त पैसा न अनि अपराध मुक्त राष्ट्र बनाइदिए। यो हाम्रो कान नपाकेदेखि यो अरू पार्टीहरू आउनै पर्दैन थियो। अब दुर्गा प्रसादले पनि पार्टी दर्ता गर्छु भन्ने छ, भोलि हर्क साम्पाङले पनि पार्टी दर्ता गर्छु भन्ने छ हो। अब तपाईँको बालेनले भन्ने छ होइन। अब कसैले पनि गरेन भने फेरि बाँसुरी तन्त्रका अध्यक्ष रूपक बाँसुरीले नि गर्ने। अब पार्टी मात्र भर भएन कि यो लोकतन्त्र राजतन्त्र जे जे भए पनि जनताको भविष्य बदलिन पर्यो, अपराध मुक्त नियन्त्रण हुन पर्यो पुरै। हामी हाँस्न पाउनु पर्यो, नागरिकता भएको खुसी हुन परेन भने हो।
भनेपछि तपाईँहरू जस्ता व्यक्तिबाट अझै पनि जनतालाई लुट्ने क्रम निरन्तर छ र अझै लुट्नुहुन्छ।
त्यसमा जानु हजुर हजुर अलिक सुन्दैन, अलिक ठुलो स्वरले बोल्नु त।
तपाईँहरू जस्ता व्यक्तिबाट अझै पनि जनतालाई लुट्ने क्रम निरन्तर अगाडि बढिरहेको छ, जो बाँसुरी तन्त्र, लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र जे जे तन्त्र भने पनि जनतालाई लुच्ने चुस्ने बाहेक त अरू त फरक देखिएन।
चुस्ने रे तपाईँको कान छैन है क्या? मैले बोले तपाईँले हावामा उठाइरहनु भएको छ, तपाईँले अलिक कान कम सुन्नुहुन्छ क्या? मेरो कुरो सुन्नु भएको छैन क्या?
होइन, मैले तन्त्रको कुरा गरेँ, तपाईँ अनेकौँ तन्त्र हामीले देखिसक्यौँ, अब फेरि बाँसुरी तन्त्र भनेर खोगिरहनु भएको छ।
अनि के तपाईँ यही भएको त हेरिरहने, तपाईँ नाचिरहने त्यसो भए? ए एक ठाउँमा एउटा मान्छे मऱ्यो रे, बुढोले बुढी मार्यो रे, अथवा गर्लफ्रेन्डलाई बोयफ्रेन्डले मार्यो रे, त्यहाँ चोर्यो रे, थुन्यो रे, त्यहाँ लुट्यो रे, ठग्यो रे, कुटपिट गर्यो रे, गुन्डागर्दी गरेर मान्छे मार्यो रे, तपाईँ त्यसमा हाँसिरहने रमाइरहने त्यसो भए?
यसो यसो गर्छ।
तपाईँलाई देश र जनताप्रति मतलबै रहेनछ भने तपाईँ किन क्यामेरा तेर्साउँदै हिँड्दै हुनुहुन्छ?
तपाईँले सुन्नुभएको होइन?
के को लागि तपाईँले यहाँ मान्छे माऱ्यो रे अहिले भन्नु पनि रवि लामिछानेलाई दुर्घटना हुन सक्ला कि भनेर भन्नुमा दुर्घटना भयो अरे भनेर मात्रै हिँड्ने, केही पनि नहोस् भनेर खबरदारी गर्नु पर्दैन, चेतना दिनु पर्दैन।
होइन, तपाईँले सुन्नुभएको छैन? सामाजिक सञ्जाल
हामीले बुझेको जानेको कुरा गर्न सक्ने कुराहरू भन्न मिल्दैन। तपाईँ चुसिया डसिया कुरा यस्ता हावा वाहियात कुराहरू नगर्नुहोस्।
चलाउनुहुन्न होइन?
हेर्नु
सामाजिक सञ्जाल चलाउनुहुन्छ कि हुन्न? हिजो अस्ति मात्र रवि लामिछाने कारागारबाट निक्लिँदै गर्दा, हिरासतबाट निक्लिँदै गर्दा अब अर्को कृष्ण जन्मिँदैन, यही जन्मेका कृष्णहरूले कृष्ण बनेर काम गर्नुपर्छ भनेको त्यो अर्थ बुझ्नु भएन। तपाईँ फेरि अर्को कृष्ण जन्माउने, अर्को तन्त्र ल्याउने भन्नेको कारण चाहिँ के त?
ए यहाँ सुन्नु न, जुनसुकै तन्त्र आओस् भने अपराध मुक्त हुन पर्यो।
कि त्यो कुरा बिर्सिनु भयो भित्तामा लेखेका कुरा?
एक रुपियाँ पैसा नभए पनि जनताले खान बस्न लाउन पढ्न पाउनु पर्यो। अनि कुनै बेला रोग लाग्यो भने करोड पऱ्यो पनि पैसा छैन भने उपचार हुन पर्यो।
त्यो त अहिलेको संविधानले दिएको छ
हो भोलिको दिनमा राजसभाले गर्यो भने ठिक छ, ओके छ, बाँसुरी तन्त्रको सबै सदस्यहरू हामी राजसभामा मिसाउँला नि यार।
होइन? त्यो त अहिलेको संविधानले दिएको छ।
राम्रो चाहिँ गर्नु पर्यो, राम्रो बोल्ने मान्छेलाई साथ सपोर्ट जहिले पनि दिन्छौँ, राम्रो कार्य गर्नेलाई हामी यो ऊ आयो ऊ आयो भने होइन। कसैले नि भोलिको दिनमा काम गरेन, हामीले भने जस्तो गरेन भने खबरदारी गर्ने एउटा अभियान चलाउनु परेन, एकजुट बनाउनु परेन, जनतालाई चेतना दिन परेन, शिक्षित बनाउँदै लानु परेन। पहिला राणाकालमा तपाईँको पढाउँदै पढ्नै दिन्थेन अरे, 8-10 जना समूह भयो भने बस्नै दिन्थेन अरे, यस्तो यस्तो बनाउने। म गर्छु आग्रा कुरा, तपाईँ गाग्रा कुरा नगर्नुहोस् है।
त्यसो भए यो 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 होइन,
तपाईँले डसेको चुसेको भन्ने शब्द फिर्ता लिनुहोस्, हेर्नुहोस् फिर्ता लिनु होइन होइन, सुन्नु सुन्नु, सरी भन्नुहोस्, कान समाउनुहोस्, सरी भन्नुहोस्, कान समाउनुहोस्।
यो व्यवस्थाको प्रतिपक्ष हुनुहुन्छ होइन? यो व्यवस्थाको प्रतिपक्षमा हो तपाईँको। म सरी भन्दिनँ, मैले गल्ती गरेको छैन।
तपाईँ त्यसो भए अपराधी सोच भएको व्यक्ति हुन्छन् नि फेरि है, जसले यो देशमा घट्ने गरेको विकृति, हत्या, हिंसा, चोरी, डकैती, लुटपाट, बलात्कार गरी गरी 10 वर्ष 12 वर्षको बच्चा मारे घटनाहरू यो रोक्नुपर्छ, अरूलाई खाना बस्न लाउन दिनुपर्छ भन्दा गर्दा तपाईँ चुक्ने डस्ने जस्तो यो तन्त्र उस्तो भनेर कुरा गर्ने, तपाईँ हेर्ने मलाई हेपिएको
होइन होइन होइन, हामीले हरेकौँ हिजो गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र सबै हेरिसकेपछि विकल्पमा अहिले तपाईँ म बाँसुरी तन्त्र ल्याउँछु भन्दै गर्दाखेरि सबैको उद्देश्य त्यही होइन, जनतालाई लुस्ने चुस्ने।
हेर्नु न भने हेर्नुहोस्, अब हेर्नुहोस्, बिस्तारै हेर्नुहोस्, अपनाउनुहोस् अनि हेर्नुहोस्, अपनाउनुहोस् हेर्नुहोस्।
अहिले कहिलेसम्म हेर्ने, अब कति हेर्ने?
भोलि तपाईँलाई पनि पर्न सक्छ यस्तो समस्या। भोलि तपाईँको आफन्ती, भोलि तपाईँ मरेर गयो भने तपाईँको छोराछोरीको तपाईँको आफन्ती मार्ला रे अपराधीहरूले, नियममा नराख्ने जसलाई नै पर्न सक्छ।
त्यसो भए बाँसुरी तन्त्रको ग्यारेन्टी के छ?
मैले मेरो लागि बोले होइन, हेर्नुहोस् सुन्नुहोस् तपाईँ,
बाँसुरी तन्त्रको ग्यारेन्टी के छ? बाँसुरी तन्त्रको ग्यारेन्टी के छ?
यो च्यातेर देखाउने मेन कुरो बोल्ने त हो नि, आवाज फैलाउने त हो नि।
ल देखाउनुहोस्। यदि तपाईँ देश र जनताको लागि हो भने खोल्नुहोस् लुगा, के छ तपाईँको प्रमाण?
कसम खानु पर्ने हो पर्यो,
होइन, तपाईँको एजेन्डा होला हावादारी गफ गरेर
कसम खानु पर्यो। हाम्रो त रगतको कण कणमा सेवा भाव छ, यस्ता समस्या अन्त्य गर्न सक्ने खुबी छ, मसँग नै खुबी छ कि औषधि छ। मैले चाहे भने तपाईँको एक महिना म सम्बन्धित ठाउँमा भने यस्ता हत्या, हिंसा, चोरी, डकैती, लुटपाट यो केही पनि हुँदैन। ल हामीसँग त्यो औषधि छ, खुबी छ, त्यही भएर जनतामाझ फैलाइराखेको हो। अहिले अब यो रवि लामिछाने नि थुनिराखेको बेला निकाल्नुपर्छ भनेर बोले हो। हेर्नुहोस्, हामी अपराधी बनाएर यो कैदी बनाएर थुन्नेतिर बोल्दैनौँ के, नियन्त्रण रोग लाग्नुभन्दा रोग लाग्नु नदिने बनाउनुपर्छ भनेर बोलिराखेको। मैले
जादुको छडी लिएर आउनु भएको छ। त्यसो भए सब तपाईँ
एउटा एउटा शक्ति हुँदैन। यो प्लेन कसरी बन्यो? प्लेन कसरी बन्यो? कसले बनायो? शक्ति छैन।
तन्त्रले प्लेन बनाउँछ, तन्त्रले प्लेन बनाउँछ, व्यवस्था ल्याउने हो कि
यो बत्ती कसरी बनायो? तपाईँले बोलिराखेको, तपाईँको यो क्यामेरा कसले बनायो? त्यो माइकको आवाज, यो आवाज फैलिने कसले बनायो? गाडी कसले बनायो? रेडियो कसले बनायो? दिमाग हुँदैन, शक्ति हुँदैन।
यो तन्त्रले ल्याउने कुरा हो? यो तन्त्रले ल्याउने व्यवस्थाले ल्याउने हो यो?
जाने कुरा नफैलाउने नि।
तपाईँहरूले सिद्धान्त ल्याउने होइन, विचार ल्याउने होइन।
आज गौतम बुद्ध किन बाँचिरहेको छ? 2500 वर्षभन्दा पनि किन नाम आइरहेको भन्नु न।
विचारले बाँचेका हुन्, विचारले।
तपाईँहरू त कुकुरको मराइमा मर्छ, कुकुरको मराइमा। गौतम बुद्धको बेलामा त जनता टन्न थियो होला, पृथ्वीनारायण शाहको पालामा टन्न थियो होला। सानातिना नसोध्नुहोस् कि ठुलो विचार सोध्नुहोस्, एक दिन मरेर जान्छ। राम्रो कुरा हामीले फैलाउने हो, बोल्ने हो, गरेर पनि देखाउने हो।
होइन, तपाईँले जति पनि यो आधुनिक जमानाको कुरा गरिराख्नु भएको छ, यो विचारले बाँचेको होइन। यो उपकरण भनेको पछिल्लो पुस्ताले रचेका कुराहरू हुन्। हिजो गौतम बुद्ध भनेको विचारले बाँचेका कुरा हुन्। तपाईँले जसरी भनिराख्नु भएको छ
अनि यो चाहिँ के खोया, यो चाहिँ विचार होइन मैले बोलेको चाहिँ। हत्या हिंसा, देशमा घट्ने गरेको हत्या हिंसा, चोरी डकैती, लुटपाट, यो बलात्कार गरेर मारेको, भ्रष्टाचार, यो सबै अब यो अहिले रवि लामिछानेलाई छुट्नुपर्छ भनेर बोले यो सबै विचार होइन।
होइन, तपाईँको आफ्नो तन्त्रको लागि त्यति प्रश्न गरेर आक्रोशित हुने मान्छे रवि लामिछानेको लागि मरिमेट्नु, त्यस्तै गरी विपिन जोशीको लागि मरिमेट्नुहोस् न, जनताले त्यसै चिन्नेछन् त। तपाईँको बाँसुरी तन्त्र
मेरो लागि मरिमेटे हो त भने तपाईँ नबुझ्ने, तपाईँ खुपटी छैन, बुझ्न सक्ने छैन भने आत्मसमर्पण गर्नुहोस्, क्यामेरा बन्द गरिदिनुहोस्, नत्र भने बुझ्नुहोस् बुझ्नुहोस्।
ल भन्नुहोस्।
मेरो लागि बोले होइन भने मैले यो देश र यो देशमा जन्मिसकेपछि हामी त एक दिन मरेर जान्छौँ। आफूले जानेको, आफूले सिकेको, भगवान्ले सिकाएका भनौँ न साधना गर्दा जानेका कुराहरू यसो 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 गऱ्यो भने देश र जनताको भविष्य बन्छ भनेर बोले। खालि विकास भएन विकास भएन भनेर चाहिँ तपाईँहरू कुरा चाहिँ गर्ने, अनि यसो हुनुपर्छ भन्ने कुरोलाई चाहिँ ओहो यो देशमा रूपक बासुले यसो गर्न सक्छ अरे भने है भनेर तपाईँले राज्यसम्म कुरो पुऱ्याउन सक्नुहुन्न, जनतासँग कुरो पुऱ्याउन सक्नुहुन्न।
के हो यो यसो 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 भनेको के हो? यसो भन्नुभएको के हो?
यसो भने कतिचोटि भने 10 चोटि भन्नुपर्छ।
त्यो त यसो भने तपाईँले पटक पटक भन्नुभयो त्यसको होइन, यसो यसो भनेको के हो
तपाईँले केटाकेटीलाई जिस्का जस्तो नजिस्काउनु, मैले कतिचोटि भनिसकेँ, तपाईँले बुझ्नुहुन्न, तपाईँ भेडै हो।
भनेपछि मैले सोधेको प्रश्नको जवाफ तपाईँ दिन सक्नुहुन्न। यसो भनेको के हो? तपाईँकै मुखबाट यसो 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 भन्नुहोस् न, के हो यसो?
कतिचोटि भन्ने कि कतिचोटि भन्ने? ल अब लास्ट भन्छु है, लास्ट भन्छु, अब नजिस्काउनुहोस् है।
ल ल ल
तपाईँको कुराले, तपाईँको प्रश्नले रिस उठिरहेको पनि छ, एकतर्फ तपाईँ नबुझ्या देख्दा अबुझ प्राणी जस्तो लाएर हाँस उठिरहेको पनि छ होइन। के भने यो देशमा घट्ने गरेका सम्पूर्ण विकृति अपराधमुक्त राष्ट्र बनाउने, एक रुपियाँ पैसा भएन भने पनि जनतालाई खान बस्न लाउन, अनि एक रुपियाँ पैसा नहुँदा पनि करोडौँ परे पनि उपचार गरेर बचाउने, यही देशमा रोजगार दिने, गाउँ गाउँमा विकास गराउने, यो सिस्टम नीति नियम राम्रो बलियो बनाउने, अपराधी बनाएर जेलमा थुन्ने कार्य होइन कि अपराधमुक्त राष्ट्र बनाउने। अहिले यो प्रतिशोध भनेर यो रवि लामिछानेको हस्ताक्षर किन गरे त? भाइ हो कि दाइ हो भन्नुहोस् त? यो छुटाउनलाई होइन, अनि त्यही छुटाउनको लागि यस्तो यस्तो गर्नुपर्छ भनेर मैले बोले हो।
हस्ताक्षर गरेर छुट्छन् रवि लामिछाने? कहाँ देख्नु भएको छ तपाईँले? नेपालको कानुनले दिन्छ, संविधानले दिन्छ? न्यायालयबाट हस्ताक्षर गरेर तपाईँको यो चोक चोकमा गरेको, गल्ली गल्लीमा गरेको हस्ताक्षरबाट चाहिँ रवि लामिछाने छुट्छन् भन्ने विश्वास गरेर जनतालाई भ्रम छर्दै हुनुहुन्छ, जनतालाई भ्रम छर्दै हुनुहुन्छ तपाईँ।
जनताको पावर, जनताको शक्ति थाहा छ तपाईँलाई? होइन, जनताको पावर, जनताको शक्ति थाहा छ? थाहा छ तपाईँलाई?
जनताको शक्ति थाहा छ, तर हस्ताक्षर गरेर छुट्दैनन् भन्ने कुरा पनि त त्यो पनि त विचार गर्नु पर्यो।
40 लाख जनताले हस्ताक्षर गर्दै गर्दा, सुन्नु सुन्नु, 40 लाख जनताले हस्ताक्षर गर्दै गर्दा 4 लाख जनता रोडमा आयो भने, अदालत घेर्यो भने, सिंहदरबार घेर्यो भने, पावर टु पावर हान्यो भने सक्दैन, छुट्दैनन्।
त्यसो भए विद्रोह रोज्नुपर्छ भन्ने तपाईँको सन्देश।
होइन होइन, खबरदारी हो नि त यो, एउटा खबरदारी हो। छुट्नु नछुट्नु आफ्नो ठाउँमा छ, जन्म कैद गरे होइन, मार्ने नै भनेर लग्यो भने एक दिन छोड्नै पर्छ यिनीहरूले भनौँ अथवा न्यायालयले। अब तपाईँलाई थाहा चाहिँ थाहा छैन, प्रधानमन्त्री केपी ओलीले के बोल्नु भएको छ एकताका, अदालतमा हाम्रै पार्टीका मान्छेहरू हुन्छ, हाम्रै पार्टीका न्यायाधीशहरू हुन्छ, अनि हाम्रो न्यायाधीशले हामीले भनेको कुरा नमानेर अरूले भनेको अरूको पक्षमा फैसला गर्छ, मान्छ। अहिले त एउटा फिल्म हो, रवि लामिछानेलाई कति जेलसम्म थुनाउने थुन्ने भन्ने भइराखेको छ। कुनै बेला एक्सनमा गयो भने जे पनि हुनसक्छ, छुट्छन् हस्ताक्षरले। अब अहिलेको नियमअनुसार अब कानुनमा अब तपाईँको हस्ताक्षरले छुट्दैन, जनताले कुदेर छुट्दैन, दुधको दुध पानीको पानी सत्य तथ्य पत्ता लगाएर न्यायालयले छोड्नुपर्छ भन्ने भएर अलिकति हामी चुप लाग्न बस्नु पर्यो हो। त्यही भएर अहिले हामी अब बिस्तारै बिस्तारै अभियान चलाइरहेछौँ नि, यो हस्ताक्षरको अभियान चल्यो, भोलि हामीले वास्तुतन्त्रबाट हस्ताक्षर चलाउँला, जनता सबै एकजुट भएर निकाल्न चाह्यो भने जे पनि हुन्छ।
त्यसो भए भनेपछि तपाईँको आशा अपेक्षा पनि यही छ कि नखु कारागारबाटै रवि लामिछाने छुट्छन्।
नक्खुभन्दा माथि के यो नेपालको बाहिर जेलमा पनि पुऱ्याउला नि त, नछुटेर के गर्ने, छुट्न परेन।
कतिको
मान्छे मारेर छुट्याएको छ भने रिगल ढकललाई छुटाएको होइन, आम माफी दिएर अनि पछि लग्यो होइन, अनि कसको पावरले?
अहिले त भित्रै हुनुहुन्छ।
जनताले होइन, जनताले आन्दोलन गरेर होइन हो, उनलाई छोडेनन्।
Aftab Alam, Aftab Alam.
कति 18-18 जनाले इँटा भट्टीमा हाल्यो भने होइन। यसको बारेमा तपाईँले बोल्नुभयो, आवाज उठाउनु भयो। मान्छे मारेर छुटेको छ यार, पैसा ल अहिले उब्रान्ड हो रवि लामिछाने, अर्ब खर्ब यो देशै चल्नु भएको जति पैसा सबै रवि लामिछाने खाता आउने गरी उनलाई पत्याउँछन्। घर दिन्छु भन्दा कसैले, बङ्गला दिन्छु भन्दा कसैले, लालपूर्जा दिन्छु भन्दा मैले 20,000 दिन्छु भनेर छुट्छन् भने 20,000 हाल्छु भने हो। अब 50,000 पुगिल, म 50,000 पनि हाल्न तयार छु।
हिजो त दुईटा खसी भन्नुहुन्थ्यो, अब कतिवटा खसी काट्दै हुनुहुन्छ पछि?
दुईवटा खसी यताउति गऱ्यो भने तालबारी 2-3 लाख मेरो पनि सिद्दैन भने। यति क्रेजी समर्थक छन् उनको लागि जनताले पत्याएको थियो, के गर्ने?
भनेपछि रवि लामिछाने
अब उनले भोलि यत्रो जनताको मायालाई त्यागेर उनी अपराधी त बन्दैन नि। अहिले यो पैसामा जालजेल यताउति फस्यो, अब के गर्ने भने मिल्ला चाँडै उनले न्याय पाउँछन् भन्ने आशा गरौँ।
हजुरले जुन 2-3 लाखको कुरा गर्नुभयो, छुटिसकेपछि उत्साहमा काट्नुहुन्छ कि छुटाउनुको लागि चाहिँ खर्च गर्नुहुन्छ?
अब ढाल्ने भने अब यसलाई कसरी हुन्छ हेरौँ पहिला।
हस्, समय समाप्तको लागि धन्यवाद।
एउटा कुरो सुन्नु न, तपाईँको मान्छे अथवा एउटा जेलमा कैदी परेको बेलामा त बाहिर निक्लिँदाखेरि खुसियाली मनाउँछन् भने हामीले पनि रवि लामिछाने निक्लिँदाखेरि खुसी मनाउनु पाउँदैनौँ। हामीले निक्लिनुपर्छ भने मान्छे निक्ले अथवा त्यो निक्लेको खुसियाली मनाउनु पाइन्छ, हेर्नुहोस्, नपाउने भन्ने हुँदैन।
त्यति हो। ल नमस्कार।
हस् हस्, धन्यवाद।